नमस्कार, आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। आज हामीले सेट लिएर आएका थियौँ 50 प्रश्न 100 पूर्णाङ्कको प्रास अनलाइन परीक्षाको हामी उत्तरहरू लिएर आएका छौँ आजको बसाइमा। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको थियो, स्नातकोत्तर उपाधि पाउने प्रथम महिला को हुन्? सही जवाफ हो जयकला देवी। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता कहिले प्रदान गरियो? यसको सही जवाफ हो विक्रम सम्वत 2020 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, तेस्रो नम्बरको प्रश्न हामीले राखेका छौँ। यसैगरी अर्को प्रश्न रहेको छ, भुल गर्नु पनि ज्ञान प्राप्त गर्नु हो, यो भनाइ कसको हो? सही जवाफ हो शुक्रराज शास्त्री। यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, त्रिवीको स्थापना अगाडि कति गैर सरकारी स्तरका कलेजहरू थिए? सही जवाफ हो 16वटा। यस्तै गरी 5 नम्बरमा विक्रम सम्वत 2074 असोज 16 गते कति आधार स्कुल खुलेका थिए? 14वटा। कमलामाई धार्मिक स्थल कुन जिल्लामा पर्दछ? सही जवाफ हो सिन्धुली। यसै गरी अर्को प्रश्न रहेको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन जिल्लामा पर्दछ? सही जवाफ हो सुनसरी। यसै गरी अर्को 8औं नम्बरको प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2000 देखि 2009 सम्ममा नेपाल सरकारले कति प्रतिशत लगानी गरेको थियो? 66%। यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास योजनाले कतिवटा शैक्षिक उद्देश्य तय गरेको छ? 5वटा। यसै गरी 10 नम्बरमा साक्षर अभियान कार्यक्रम अवधिभर कति घन्टा पठन पाठन गर्ने व्यवस्था गरिएको छ? सही जवाफ हो 150। जिरी प्राविधिक शिक्षालय कहाँ रहेको छ? सही जवाफ हो दोलखा। राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी को हुन्छ? बोर्डको सदस्य सचिव। शिक्षा नियमावली अनुसार विद्यालय कोषमा कति प्रकारका रकम जम्मा हुन्छन्? सही जवाफ हो 6 प्रकारका। यस्तै गरी अर्को प्रश्न रहेको छ, शिशु विकास केन्द्रमा कतिजना सुसारे चाहिने व्यवस्था रहेको छ? 2 जना। यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने अधिकार कसको हुन्छ? प्रको। सरुवा हुन चाहने शिक्षकले सरुवाका लागि अनुसूची कति बमोजिम निवेदन पेश गर्नुपर्छ? अनुसूची 17 बमोजिम। ग्रामीण शिक्षा विकास कोषको बैठक वर्षमा कति पटक बस्छ? 3 पटक। निजामती सेवाको विशिष्ट श्रेणीको कुनै पद रिक्त भएको 15 दिनमै सम्भाव्य उम्मेदवार सिफारिस गर्ने व्यवस्था निजामती सेवा ऐनको कति संशोधनले गरेको हो? चौथो। यसैगरी निजामती कर्मचारीको अध्ययन बिता कसले स्वीकृत गर्दछ? नेपाल सरकारले। यसैगरी 20 नम्बरको प्रश्न, शैक्षिक तथ्याङ्क 2075 अनुसार मावि कक्षा 9-10 धार्मिक विद्यालय सङ्ख्या कति थिए? 36वटा। प्राप्त अङ्कको समूहको औसत अङ्कलाई के भनिन्छ? सही जवाफ हो मध्यिक। सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? सही जवाफ हो टेलर। पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु कुन हो? सही जवाफ हो सिकारु। यसैगरी शिक्षकको पेसा सुविधा शर्त सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव कसले दिन्छ? शिक्षक सेवा आयोगले। प्रमाणीकरण तालिम पहिलो चरणमा कति दिनको हुन्छ? सही जवाफ हो 15 दिन। नेपाल कोलम्बो योजनाको सदस्य कहिले बन्यो? सन् 2009मा। शिक्षक लाइसेन्सको सुरुवात भएको अञ्चल र जिल्ला क्रमशः कति छन्? 3 र 20। यसैगरी 2018 सालमा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो? 8.9%। पहिलो शिक्षा ऐन कहिले जारी भयो? विक्रम सम्वत 2019 सालमा। शिक्षामा विकेन्द्रीकरण 2024 सालमा कति जिल्लामा लागू भएको थियो? 43 जिल्लामा। पिण्डेश्वर महाविद्यालयको स्थापना कहिले भएको थियो? सही जवाब 2008 सालमा। नेपालमा ओभरसियरको तालिमको सुरुवात कहिले भएको थियो? 1999मा। यसैगरी 33 नम्बरको प्रश्न रहेको छ, 2007 सालमा महिला साक्षरता प्रतिशत कति रहेको थियो? 0.7%।
34 नम्बरको प्रश्न, चेपाङ भाषाबाट राखिएको जिल्ला कुन हो? धादिङ। 35 नम्बरको प्रश्न, महागुरु फाल्गुनन्दको वास्तविक नाम के हो? फलाम सिंह सिंगदेल, फलाम सिंह लिङदेल। यसै गरी 36 नम्बरको प्रश्न, बुद्ध सङ्ग्रहालय कहाँ रहेको छ? सही जवाफ हो पोखरा। यसै गरी 37 नम्बरको प्रश्न, गर्भे जनरल भनेर कसलाई चिनिन्छ? वीरजङ विष्टलाई। 38 नम्बरको प्रश्न, कक्षा 11मा लेटर ग्रेडिङको सुरुवात कहिलेदेखि भयो? 2073 सालदेखि। सुरुमा लेटर ग्रेडिङमा कति ग्रेड प्रयोग गरिन्थ्यो? 6वटा। सेटेलाइट स्कुलको स्थापना कहिले भएको, कसले गरेको थियो? सेती परियोजनाले। शिक्षाशास्त्र अध्ययन संस्थालाई शिक्षाशास्त्र संकायमा कहिले परिणत गरियो? 2043 सालमा। विज्ञान शिक्षा परियोजना कसको सहयोगमा सञ्चालित गरिएको थियो? सही जवाफ हो एडिबी, एसियाली विकास बैङ्क। 43 नम्बरको प्रश्न, स्कुल पुनर्गठन दौडा टोलीमा कति सदस्य थिए? 3 सदस्य। 44 नम्बरमा सर्वप्रथम एसएलसी परीक्षा कुन महिनामा भएको थियो? सही जवाफ हो पौष महिनामा। 45 नम्बरमा 6 पासको व्यवस्था कहिले भएको थियो? सन् 1985मा। 46 नम्बरको प्रश्न, प्राथमिक शिक्षा व्यापक बनाउनुपर्छ यो भनाइ कसको? देव शमशेर। भलिबललाई राष्ट्रिय खेलमा कहिले घोषणा गरियो? 2074 2 महिना 8 गते। नेपालको अग्लो पुल कुन हो? तामाङ पुल। यसै गरी 49 नम्बरको प्रश्न, खुल्ला मावि कति घन्टा सञ्चालन गरिन्छ? सही जवाफ हो 175 घन्टा। अन्तिम प्रश्न, प्राथमिक शिक्षा विस्तार कार्यक्रम एसओपी कति कक्षालाई दिइन्छ? कक्षा 3 सम्मलाई। आज राति 8 बजे हामी बागमती प्रदेशको सेट 4 लिएर आउनेछौँ र हाम्रो 13औं नयाँ चरण सुरु भएको छ। तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ भने एक हप्ताका लागि रु 100 रुपियाँ लाग्नेछ भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छौँ।